ल, सम्पूर्ण साथीमा गुड इभिनिङ है साथीहरू, गुड इभिनिङ। साउन्ड सुनिराख्नु भएको छ साथीहरू? भन्नुहोस् त, साउन्ड सुनिराख्नु भएको छ? हेलो हेलो, रिप्लाई दिनु साथीहरू, रिप्लाई दिनु, साउन्ड सुनिराख्नु भएको छ? ल, सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु है साथीहरू, गुड इभिनिङ। ल, बिस्तारै साथीहरू जोइन गर्छ। ल, गुड इभिनिङ, गुड इभिनिङ है। ल, सबैजना सन्चै हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ साथीहरू? भन्नुहोस्, एकचोटि रिप्लाई दिनुहोस्। ल ल, आइसक्नु भएको छ, लगभग लगभग साथीहरू आइसकेको छ। Just wait for 2 minutes. आधी साथीहरू मात्र आएको छ, अब बिस्तारै आउँछ। ल, तबसम्म सुरु गरौँ। ल साथीहरू हेर्नुहोस् त, फर्स्ट एड हाम्रो चलिरहेछ है। फर्स्ट एड प्राथमिक उपचारमा आज हाम्रो वुन्ड एन्ड इन्जुरी हुन्छ है। वुन्ड एन्ड इन्जुरी। ल, आजको टपिक रहेको छ वुन्ड एन्ड इन्जुरी है। ल साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ है। अशोकजी गुड इभिनिङ। ल गुड इभिनिङ, गुड इभिनिङ। ल गुड इभिनिङ। ल शिवालालजी आइसक्नु भएको छ है। ल अरू ठाउँमा कृपया साथीहरू लिङ्क सेयर नगरिदिनु है। अब आफ्नो रियल नामबाट आउनु त साथीहरू, रियल नामबाट आउनुहोस्, रियल नामबाट आउनुहोस्। कतिजना फाल्तु मान्छे जोइन गरेको छ, म हेरिरहेको छु। कतिजनाले बाहिर पनि त्यो एमएसको एमएस नाम चेन्ज गर्नु, नत्र म डिलिट गरिदिन्छु है, डिलिट गरिदिन्छु, रिमुभ गरिदिन्छु। एनएसको छ एमएस, एमएस। ल ल, रेडमी को छ? रेडमी, रेडमी नाम राख्नु है साथीहरू, नाम राख्नु। म एकछिनमा सबैजना नाम चेन्ज गरिहाल्नु, आफ्नो रियल नाम राख्नु, नत्र डिलिट भयो भने पछि केही पनि नभन्नु होला है। एकचोटि रिपोर्ट भयो भने अर्को लिङ्क पनि जोइन हुँदैन, त्यही भएर साथीहरू ल ल हेर्नु साथीहरू है, आज हाम्रो फर्स्ट टपिक के रहेको छ भने वुन्ड एन्ड इन्जुरी है। हाम्रो चाहिँ पोइजनिङ सकेर अहिले वुन्ड एन्ड इन्जुरीमा हामी छौँ है फर्स्ट एडको। अब यो वुन्ड एन्ड इन्जुरी भनेको के छ? सबभन्दा पहिला कुनै पनि कुरा लिखितमा सोधे पनि अथवा कुनै कुराको पहिला सबभन्दा पहिला परिभाषा बुझ्नुपर्ने हुन्छ है। त वुन्ड भनेको के छ भने loss of continuity, loss of continuity of tissue during trauma or operation। भन्नुको मतलब के? कुनै पनि कारणवश यदि हाम्रो छालाको एकरूपता नष्ट भएको छ है, भन्नुको मतलब कुनै पनि कारणवश, हेर्नु त साथीहरू नेपालीमा, कुनै पनि कारणवश, कुनै पनि कारणवश हाम्रो छालाको के भन्छ भने छालाको एकरूपता नष्ट हुनु, एक रूपता नष्ट हुनुलाई के भनिन्छ? नष्ट हुनुलाई वुन्ड अथवा इन्जुरी भनिन्छ भन्ने कुरा बुझ्नुपर्छ है। भन्नुको मतलब the loss of continuity of tissue during trauma or operation। यसको मतलब के भयो? हामी वुन्ड कसलाई भन्ने? र अर्को जना एकदमै कन्फ्युजन भएको टर्म के छ? वुन्ड। हेर्नु त साथीहरू, एउटा हुन्छ वुन्ड, वुन्ड भनेको पनि घाउ हुन्छ है। अर्को भनेको तपाईँको अब्सेस, अब्सेस भनेको पनि घाउ नै हुन्छ। तर यो दुवैमा फरक के छ? वुन्ड भनेको जस्तै अब मानौ कि यो ह्यान्ड भयो कसैको है, हात भयो होइन, अब हातमा यहाँ कट्यो, कट भयो, एक्सिडेन्ट भयो, कट्यो, अथवा फाँसुल चलाउँदैछ होइन, चुलेसी, त्यसले कट्यो। चक्कु चलाउँदैछ, भन्नुको मतलब नाइफ है, भन्नुको मतलब धारिलो हतियारले कट्यो, एक्सिडेन्ट भएर कटेको छ। त त्यो भनेको के छ भन्दाखेरि यो चाहिँ उन्ड भयो। भन्नुको मतलब loss of continuity of tissue, त्यो भनेको उन्ड भयो। अब्सेस भनेको के छ भने localized collection of pus, localized collection of pus। भन्नुको मतलब तपाईँले के यहाँ बुझ्नुभयो भन्दाखेरि यो जुन उन्ड छ नि, त उन्डमा इमिडिएटलीमा तपाईँको इन्फेक्सन न पनि हुन सक्छ, तर यो अब्सेसमा के हुन्छ भने अलवेज इन्फेक्सन हुन्छ, पस जमेको हुन्छ, लोकलाइज कलेक्सन। जस्तै माने यही हातमा पस जम्मा भएको छ, त्यो भनेको अब्सेस भयो। अब त्यो काट्यो भनेको त्यो उन्ड भयो। भन्नुको मतलब यति कुरा बुझ्नुभयो, कुनै हाम्रो अस्थायी ठाउँमा बडीको कुनै एउटा पार्टमा यदि त्यहाँ अस्थायी ठाउँमा पस जमेको छ भने त्यसले हामी के भन्छौँ? अब्सेस भन्छौँ। तर उन्ड भनेको के? जस्तै अहिले कट्यो कसैलाई, बाइक चलाउँदै हुन्छ, लड्यो, अनि लडिसकेपछि तपाईँले स्क्र्याच लाग्यो बडीमा, त्यो भनेको उन्ड भयो, त्यसलाई अब्सेस भन्न मिल्दैन। त्यहाँ इन्फेक्सन भएको त हुन्छ तर इमिडिएट भएको हुन्छ है। भन्नुको मतलब त त्यहाँ माइक्रो अर्गानिजम हुन्छ तर के भन्छ भने त्यहीँको इमिडिएटवाला हुन्छ। तर यसमा के हुन्छ अब्सेसमा त्यो धेरै बेरको चाहिँ हुन्छ होइन। त त्यो भनेको चाहिँ हामी बुझ्न सक्छौँ है। ल, जो कोही यदि लिङ्क सेयर गरेको थाहा पायो भने यसमा हिजो मैले हेरेँ है, हिजो मैले हेरेँ यसमा अलिकति न नाम भएको, पेमेन्ट नगरेको साथीहरूको पनि नाम हेरेको थिएँ। त्यही भएर साथीहरू त्यस्तो चाहिँ नगरिदिनु है, अरू ठाउँमा लिङ्क नसेयर गरिदिनुहोस् है, किनभने हाम्रो कोचिङको कुरा छ, धेरै प्राइभेट कुराहरू हुन्छ क्या, प्राइभेट कुरा यसमा धेरै तपाईँले थप कुराहरू सिक्नुहुन्छ होइन। अर्को नोट भनेको हाम्रो प्राइभेट हो, क्लास भनेको प्राइभेट कुरा हो होइन। त्यही भएर अरू ठाउँमा है, अरू ठाउँमा आफ्नो क्लासको लिङ्कहरू सेयर गर्ने काम नगर्नु होला, नत्र जो कोही भयो भने तपाईँले थाहा पायो भने अलिकति नराम्रो हुन्छ है पछि गएर, ठिक छ। ल, अब तपाईँ हेर्नु त साथीहरू, उन्डको प्रकार भन्छ भने हेर्नुहोस् त, अब उन्ड र अब्सेसमा तपाईँले के भन्छ भने अब उन्ड र अब्सेसमा के फरक छ होइन। उन्ड भनेको त बुझ्नुभयो loss of continuity of tissue अथवा के भन्छ ट्रमा अथवा अपरेसनको बेला, जस्तै मानौ कि कसैले तपाईँले अपरेसन गर्नुभयो, अब अपरेसन गर्नुभएको सिएसहरू भयो होइन, अथवा के भन्छ स्टोनको अथवा अरू कुरा, भन्नुको मतलब आइडी फेरि होइन, अपरेसन गर्नुभयो त्यहाँ त छल्ला काट्यो, छल्ला काटेको छ भने त्यो इमिडिएटवाला त्यहाँ छ होइन, त्यो भनेको के भयो भने उन्ड भन्ने, फेरि त्यो अब्सेस भन्ने होइन। अथवा मानौ कि तपाईँको अर्को के छ भने अब्सेस के छ, अब्सेस भने कुनै लोकल ठाउँमा पस जम्मा भएको थियो होइन, र त्यसलाई हामी के भन्छौँ भने अब्सेस भन्छौँ, लोकल ठाउँमा पस कलेक्सन है। त भन्नुको मतलब उन्ड दुई प्रकारको हुन्छ है। उन्ड कति प्रकारको हुन्छ? दुई, एउटा हुन्छ ओपेन र एउटा हुन्छ क्लोज उन्ड, यो दुई प्रकारको हुन्छ। तर अब्सेस भनेको चार प्रकारको हुन्छ है। तपाईँले सोधिन सक्छ रिटेनमा, रिटेनको बेलामा बढी तपाईँले फोकस गरेर पढाउँछु। Write the difference between wound and abscess, जस्तै write the difference between sterilization and disinfection, तपाईँले धेरै पटक सोधिसकेको क्वेसन छ, रिटेनमा धेरै पटक सोधेको क्वेसन छ। स्टरलाइजेसन र के भन्छ भने डिसइन्फेक्सन बिच फरक लेख्नुहोस् होइन, यो पनि सोधिन सक्छ, ठिक छ। त्यही भएर यसको पनि अलिकति याद गर्नु पर्यो है साथीहरू, फरक छुट्याउनुको लागि। ल, उन्डको टाइप सोध्यो भने कति प्रकारको लगाउने साथीहरू? दुई प्रकारको, एउटा ओपेन उन्ड र अर्को क्लोज उन्ड। र अर्को तपाईँको अब्सेसको टाइप सोध्यो भने चार प्रकारको हुन्छ है, पायोजेनिक, पाएमिक, अर्को मेटास्ट्याटिक र अर्को चाहिँ कोल्ड अब्सेस गरेर होइन, यो चार प्रकारको हुन्छ है। उन्ड दुई प्रकारको, ओपेन उन्ड र क्लोज उन्ड। तर तपाईँको अब्सेस भनेको चार प्रकारको हुन्छ है, एउटा पायोजेनिक, पाएमिक, मेटास्टेटिक र कोल्ड अब्सेस। यसको बारेमा चाहिँ हामी सर्जरीमा पुरै डिटेल पढ्छौँ है। मात्र अहिले के बुझ्ने साथीहरू, उन्ड भनेको के छ त loss of continuity of tissue during trauma or operation. ट्रमाको बेलामा अथवा अपरेसन भएको बेलामा हाम्रो शरीरको छालाको एकरूपता नष्ट हुनुलाई के भन्छ भने ल ठिक छ, क्लियर छ। अब आउनुहोस् है, अब मेनली चाहिँ हामी अब्सेस यहाँ पढ्ने होइन, होइन, वुन्डको बारेमा पढ्ने। अब एकदमै ध्यान दिएर सुन्नु होला है साथीहरू। हेर्नुहोस्, यो दुई प्रकारको हुन्छ। यो अब्सेस के भन्छ, वुन्डको परिभाषा बुझ्नु भयो साथीहरू? वुन्डको परिभाषा बुझ्नु भयो कि बुझ्नु भएन? वुन्ड भनेको के छ भने नि, जस्तै मानौ कि यहाँ मेरो हाम्रो छाला छ है, अब यहाँ कट्यो, त्यो भनेको वुन्ड हो। र मेरो यहाँ हातमा चाहिँ यत्रो चाहिँ के छ भने पस जम्मा भएको एउटा के छ भने अब्सेस छ है, त्यो भनेको अब्सेस भनौँ न। पस जम्मा भएको ठाउँलाई हामी अब्सेस भन्छौँ र कट भएकोलाई हामी के भन्छौँ भने सिम्पलीमा बुझ्दाखेरि वुन्ड भन्छौँ है। वुन्ड र अब्सेसको कुरा बुझ्नुहोस् है। अर्को मेनली यसको चाहिँ टाइपबाट सोध्छ, यो खासै त्यसको तपाईँले परिभाषा हालिदिन्छ के को परिभाषा हो है। त त्यस्तै तपाईँले जस्तै फ्र्याक्चरको कुरा गर्नुहुन्छ भने के हुन्छ, फ्र्याक्चरमा पनि सेम यही हुन्छ। भन्नुको मतलब के, loss of continuity of bone, बोनको एकरूपता नष्ट हुनु भन्नुको मतलब हाडको एकरूपता नष्ट हुनु, एकरूपता नष्ट हुनुलाई के भन्छ भने फ्र्याक्चर भनिन्छ। त भन्नुको मतलब त्यहाँ हाडको थियो है, जस्तै मानौ कि यो हाड छ है, र हाडमा चोट पटक लाग्यो, हाड चाहिँ भाँचेको छ, एक नासगोले गएको थियो, अब यो एकरूपता चाहिँ बिचैबाट नष्ट भयो होइन, यहाँ भाँचेको छ भने त्यसलाई हामी के भन्छौँ, फ्र्याक्चर भन्छौँ। त्यस्तै तपाईँको यहाँ हात थियो, यहाँ छाला छ, छाला कट्यो, अब छालाको एकरूपता नष्ट भएको छ, त्यसलाई हामी के भन्छौँ भने वुन्ड भन्छौँ होइन। त भन्नुको मतलब यहाँ फ्र्याक्चर भनेको बोनको एकरूपता नष्ट भएको छ, त्यहाँ हाम्रो छालाको एकरूपता नष्ट भएको छ। त छालाको एकरूपता नष्ट भयो त्यसलाई वुन्ड भनिन्छ, बोनको एकरूपता नष्ट भएको छ त्यसलाई हामी फ्र्याक्चर भन्छौँ होइन। त त्यो हामी डिटेल चाहिँ फ्र्याक्चरमा पढ्छौँ, फ्र्याक्चरको बारेमा है। अहिले वुन्डको बारेमा हामी पढ्छौँ। अब भन्नु त साथीहरू, वुन्ड दुई प्रकारको हुन्छ है, टाइप्स अफ वुन्ड हेर्नुहोस् त, टाइप्स अफ वुन्ड। वुन्ड दुई प्रकारको हुन्छ है, एउटा हुन्छ तपाईँको ओपेन वुन्ड है, ओपेन वुन्ड, र एउटा हुन्छ क्लोज्ड वुन्ड है। के हुन्छ साथीहरू भन्नुहोस् त, क्लोज्ड वुन्ड। अब थाहै छ, यहीँबाट तपाईँले नामै छ ओपेन, त छाला कटेर भित्रबाट हामी नाङ्गो आँखाले ब्लड हेर्न सक्छौँ, त्यस्तो वुन्डलाई के भन्छ भने ओपेन वुन्ड भनिन्छ है। छाला कटेर हामी नाङ्गो आँखाले बाहिरबाट ब्लड हेर्न सक्छौँ, देख्न सक्छौँ, त्यस्तो घाउलाई हामी के भन्छौँ भने ओपेन वुन्ड भन्छौँ। तर छाला बुझ्नु भएन साथी, ल इनसाइड लेसरेटेड पङ्क्चर पर्फोरेटेड भनेको यो चाहिँ तपाईँको ओपेनको छ है। कुन बुझ्नु भएन रिङ्कुजी, एकचोटि फेरि भनिदिनु भन्नुभएको छ है। ल ओपेन वुन्ड भनेको, यो ओपेन वुन्ड भनेको चार प्रकारको हुन्छ है। ओपेन वुन्ड कति प्रकारको? चार प्रकारको। र क्लोज वुन्ड कति प्रकारको हुन्छ भने तीन प्रकारको। यो चार प्रकारको र यो तीन प्रकारको। तपाईँले अब के सोधेको छ है, तपाईँलाई सोध्छ how many types of wound, wound कति प्रकारको हुन्छ भने दुई प्रकारको, एउटा हुन्छ ओपेन वुन्ड र एउटा हुन्छ close wound. How many types of open wound, त ओपेन वुन्ड कति प्रकारको हुन्छ? चार प्रकारको है। के के हुन्छ हेर्नुहोस्, इन्साइज्ड वुन्ड है, अर्को हुन्छ ल्यासरेटेड वुन्ड, ल्यासरेटेड वुन्ड है, ठिक छ। अर्को हुन्छ पङ्क्चर्ड वुन्ड, पङ्क्चर्ड वुन्ड है। अर्को हुन्छ पर्फोरेटेड वुन्ड, पर्फोरेटेड वुन्ड भनेर चाहिँ भन्छ है। भन्नुको मतलब यो चाहिँ तपाईँको ओपेन वुन्ड कति प्रकारको हुन्छ भने साथीहरू चार प्रकारको हुन्छ है। ध्यान दिएर सुन्नुलाई एकदमै इम्पोर्टेन्ट च्याप्टर छ है साथीहरू, यसबाट रिटेनमा पनि आउन सक्छ। ओपेन वुन्ड भनेको के छ त? ओपेन वुन्ड भनेको छाला कटेर बाहिर हामी नाङ्गो आँखाले ब्लड हेर्न सक्छौँ है। मतलब जस्तै मानौ कि तपाईँले को छाला कट्यो, कतिपयमा के हुन्छ, जस्तै तपाईँले हेर्नु भएको होला, कसैले तपाईँले एक फाइट हानिदिनु आँखामा होइन, यतातिर चारैतिर ब्लड जामा भइसकेको हुन्छ तर बाहिर ब्लड निस्केको हुँदैन। क्रिकेट खेल्न जान्छ, आँखामा यहाँ बल लाग्छ, त्यसको कारण चोट लागेर के हुन्छ भने कालो कालो बसेको हुन्छ है।
त त्यो भनेको तपाईँको के छ भने क्लोजमा पर्छ। त्यहाँ बाहिर ब्लड देखिरहेको हुँदैन, तर हामी बाहिरबाट बुझ्छौँ कि भित्र छ ब्लड जम्मा भयो, तर बाहिर निस्केको हुँदैन, त्यो चाहिँ क्लोजमा पर्छ। कसैलाई तपाईँले जोरलाई हानिदिनुहुन्छ भने के हुन्छ? रातो रातो अलिक कालो किसिमको ब्लड जम्मा हुन्छ भने त्यो चाहिँ कुन उन्डमा पर्छ भने यो क्लोज उन्डमा पर्छ। तर कसैलाई तपाईँले चक्कुले हानिदिनु भयो होइन, भन्नुको मतलब कसैलाई काटिदिनु भयो होइन, बाहिर ब्लड आइरहेको छ, निस्किरहेको छ होइन, कसैको एक्सिडेन्ट भयो, बाहिर ब्लड निस्किरहेको छ, तपाईँले आँखाले हेरिराख्नु भएको छ, त त्यस्तो उन्ड भनेको तपाईँको के भयो भने यो चाहिँ ओपेन उन्ड है। त्यो ओपेन उन्ड र क्लोज उन्ड त त्यतिकै भन्नै पर्दैन होइन, ठिक छ। ओपेन उन्ड र क्लोज उन्डको बारेमा त भन्नै पर्दैन। यो कसले गरिहाल्यो, कसले चलाउँदैछ साथीहरू भन्नुहोस् त। ल ल ल है, एकैछिन एकैछिन। यो क्लियर छ, देखिराख्नु भएको छ साथीहरू? बोर्ड क्लियर छ? ल ल, बिचमा नगर्नु है, कुनै साथीले बिचमा ट्याब खोलिदिनुहुन्छ है। ल हेर्नु त साथीहरू के भन्छ, एकदमै क्लियर बुझ्ने। उन्ड भनेको बुझ्नुभयो, उन्ड भनेको के? Loss of continuity of tissue during trauma अथवा अपरेसन। अपरेसनको बेलामा कट गर्नुभयो, चोटपटक लाग्यो, कट भयो, त्यसलाई हामी उन्ड भन्छौँ। उन्ड दुई प्रकारको, ओपेन उन्ड र क्लोज उन्ड है। ओपेन उन्डलाई चार भागमा विभाजन गरेको छ, incised, lacerated, puncture or perforated wound है। अब इन्साइज उन्ड भनेको के छ है, हेर्नु साथीहरू, इन्साइज उन्ड भनेको सिधा काटिएको, धारिलो हतियारले सिधा काटिएको घाउलाई के भन्छ भने ओ इन्साइज उन्ड भन्छ। भन्नुको मतलब स्ट्रेट कट है, straight cut due to sharp cutting object है, सार्प कटिङ अब्जेक्ट। भन्नुको मतलब के? मतलब धारिलो हतियारले, यसैलाई भन्नुहुन्छ भने धारिलो हतियारले सिधा काटिएको है। भन्नुको मतलब धारिलो हतियारले सिधा काटिएको घाउलाई के भन्छ भने, काटिएको घाउलाई के भन्छ भने साथीहरू भन्नुहोस् त, भन्नुको मतलब इन्साइज उन्ड भनिन्छ। भन्नुको मतलब straight cut due to sharp cutting object। जस्तै धारिलो हतियारले सिधा काटिएको घाउ भन्नुको मतलब के, जस्तै कतिपय इन्स्ट्रुमेन्टहरू यति धारिलो हुन्छ जब तपाईँले काट्नु सिधा, जस्तै ब्लेडले, कसैको ब्लेडले काट्नु है, सिधा काट्छ, एकैचोटि सिधा जान्छ, एकदमै तगडा हुन्छ के। त भन्नुको मतलब स्ट्रेट कट काट्यो, यस्तो काटेको छ, यस्तो काटेको छ, सिधा काटिएको छ है। भन्नुको मतलब straight cut due to sharp cutting object, एकदमै धारिलो हतियारले सिधा काटिएको घाउलाई के भनिन्छ साथीहरू, के भनिन्छ? इन्साइज उन्ड है, इन्साइज उन्ड। जस्तै इक्जाम्पलमा तपाईँहरूले भन्नुहोस् त, इन्साइज उन्डको इक्जाम्पलमा के हुन्छ? नाइफ भयो, ब्लेड भयो, मिरर भयो होइन, खुकुरी भयो। तपाईँले यसको इक्जाम्पलमा भन्न सक्नुहुन्छ है। जस्तै इक्जाम्पलको लागि नाइफ, नाइफ भनेको चक्कु होइन, अर्को चाहिँ ब्लेड, ब्लेडले पनि काट्छ। मिरर, ऐना भएको हेर्नु भएको छ? मिरर सिसा जब फुट्छ भने काट्छ भने त्यस्तै तपाईँले काटेको हुन्छ क्या एकैचोटि होइन। त भन्नुको मतलब मिरर। अर्को चाहिँ खुकुरी, खुकुरी है, खुकुरी भन्नुको मतलब यो सबै चाहिँ तपाईँ केमा पर्छ भने इन्साइज उन्डमा है। इन्साइज उन्ड भनेको बुझ्नु भयो कि बुझ्नु भएन? उन्ड दुई प्रकारको, ओपेन उन्ड र क्लोज उन्ड। अथवा तपाईँले यहाँबाट यस्तो पनि क्वेसन सोधिन सक्छ है। म यहाँबाट क्वेसन तपाईँले पहिला पठाइदिन्छु अनि मोडल देखाइदिन्छु कस्तो क्वेसन सोध्छ है। यहाँबाट धेरै प्रकारको क्वेसनहरू सोधेको छ है। Pain is not a complication of wound, यहीँबाट सोधेको छ। त्यसको कम्प्लिकेसनमा म पढाउँछु। त्यो धेरै पटक यहाँ चेलाई सोधिसकेको क्वेसन छ, अहेबलाई सोधिसकेको क्वेसन छ, स्टाफ नर्सलाई सोधिसकेको क्वेसन छ है। भन्नुको मतलब सबै ठाउँमा यो क्वेसन सोधिरहेको छ है। एनएचपिसी समेतमा सोधिसकेको छ, एनएनसीमा, नेपाल नर्सिङ काउन्सिलमा। भन्नुको मतलब के छ भने इनसाइड वुन्ड भयो मतलब के? सिधा स्ट्रेट काटिएको। भन्नुको मतलब धारिलो हतियारले सिधा काटिएको घाउलाई के भन्छ भने इनसाइड वुन्ड। जस्तै भने नि नाइफले भयो, चक्कुले भयो, ब्लेडले भयो, खुकुरीले भयो हैन, मिररले भयो हैन, सिधा काटिन्छ के, त्यस्तोलाई हामी के भन्छौँ भने साथीहरू इनसाइड वुन्ड। यति क्लियर छ भने हामी अगाडि जाउँ है। यति क्लियर छ या छैन भन्नु त साथीहरू? इनसाइड वुन्ड बुझ्नु भयो कि बुझ्नु भएन? ल छ, ल अगाडि जाउँ। सबैजना बुझ्नुभयो साथीहरू? सबैजना बुझ्नुभयो कि बुझ्नु भएको छैन भने भन्नु होला है। नबुझेको साथीहरू कमेन्ट गर्नु है, नबुझेको साथीहरू कमेन्ट गर्नु। ल ठिक छ, ल बुझ्नु भएको छ है। ल अब यसलाई मेटेर भन्छु। अब छुटेको साथीहरू भिडियोबाट पनि हेर्नु होला है। ल अर्को भनेको ल्यासरेटेड। हाम्रो यो इनसाइड वुन्डको काम तमाम बुझ्नुभयो। ल्यासरेटेड भनेको के? सेम त्यसको अपोजिट। भन्नुको मतलब के? Irregular cut due to blunt object है। Irregular cut due to blunt object, blunt object भन्नुको मतलब के? भोतिलो हतियारबाट हैन। भन्नुको मतलब भोतिलो हतियारबाट इरेगुलर भएको काटिएको है। ल भन्नुको मतलब धार नभएको भनौँ न है। भन्नुको मतलब धार नभएको वस्तुबाट हैन, वस्तुबाट काटिएको घाउ, काटिएको घाउ भन्नुको मतलब जुन के भन्छ, जुन वस्तुमा धार छैन, एकदमै ब्लन्ट छ। ब्लन्ट भनेको मतलब के? जस्तै मानौ कि अब कसैले तपाईँले ढुङ्गाले हानिदिनु भयो हैन, ढुङ्गाले कसैले अब हानिदिनु भयो, तब कुनै जस्तै मानौ कि कसको हात छ हैन, कसैको मानौ कि यहाँ हात छ है, यस्तो छ। अब यहाँ तपाईँले ढुङ्गा अथवा इँटले हान्नुभयो भने कस्तो हुन्छ? कुनै ठाउँमा भित्र गएको कुनै यस्तो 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 हैन, पुरै हाडमा त्यहाँको छालाहरू एकदमै टुक्रा टुक्रा परेको हुन्छ है। त भन्नुको मतलब के छ भने जस्तै सबभन्दा most common seen in RTA है, यो आरटिएमा सबभन्दा बढी कमन देखा पर्ने यही छ ल्यासरेटेड वुन्ड। तपाईँलाई सोधिन्छ lacerated wound seen in, most common seen in, अथवा आरटिएमा सबभन्दा कमनली कुन वुन्ड देखा पर्छ? त आरटिएमा सबभन्दा बढी कुन वुन्ड देखा पर्छ साथीहरू भन्नुहोस् त? त ल्यासरेटेड है। जस्तै कसैको बाइक चलाउँदैछ, अब एक्सिडेन्ट हुन्छ भने के हुन्छ? कुनै ठाउँमा भित्र घोचेको हुन्छ, कुनै ठाउँमा बाहिर घोचेको हुन्छ, कुनै ठाउँमा स्क्रैच मात्र लागेको हुन्छ, मतलब चारैतिर तपाईँको सबै किसिमको मार्जिन हुन्छ के, गएको मार्जिन चाहिँ छुटा छुटे हुन्छ। त्यही भएर के भन्छ भने ल्यासरेटेड वुन्ड भनेको के? लसरा फसरा। भन्नुको मतलब यो चाहिँ के भएको छ, पूर्ण रूपमा चाहिँ तपाईँको के भएको छ, इरेगुलर कट छ के। जस्तै एक्सिडेन्टको इक्जाम्पलमा लिनु न, कसैको एक्सिडेन्ट हुन्छ भने के, कुनै ठाउँमा डिप गएको हुन्छ, कुनै ठाउँमा बढी चोट लागेको, कुनै ठाउँमा अलिक सुपरफिसियल भएको हुन्छ, ब्लिडिङ भइरहेको हुन्छ हैन। त आरटिएमा सबभन्दा कमन देखा पर्ने वुन्ड के छ हैन? त भन्नुको मतलब यो चाहिँ तपाईँको के रहेको छ भने यही रहेको छ है। भन्नुको मतलब ल्यासरेटेड वुन्ड, जस्तै इँटबाट ढुङ्गाबाट हैन लागेको चोटपटक पनि भन्न सक्नुहुन्छ हैन। त ल्यासरेटेड वुन्ड बुझ्नु भयो कि नै? अर्को तपाईँले एउटा क्वेसन के सोधिन्छ साथी यहाँबाट, ब्लन्ट इन्जुरीमा सबभन्दा बढी प्रभावित हुने अङ्ग कुन छ हैन? र आरटिएमा नोट गरेर ठाउँमा टिपिहाल्नु है, म नोट गरेर लेखाउँदैछु, एक्स्ट्रा कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ। आरटिएमा सबभन्दा बढी प्रभावित हुने अङ्ग, बढी प्रभावित हुने अङ्ग, सबभन्दा बढी प्रभावित हुने अङ्ग भन्नुको मतलब के, आरटिए जब हुन्छ भने सबभन्दा बढी कसमा असर पर्छ? कमेन्ट गर्नु त साथीहरू, आरटिएमा सबभन्दा बढी। ल सुधीर चौधरीजी स्प्लिन भनिराख्नु भएको छ। अरू साथीहरूको के छ? ल विमलजी स्प्लिन भनिराख्नु भएको छ है। ल श्याम रजकजी पनि स्प्लिन भनिराख्नु भएको छ है साथी। अर्को प्रकाश गुरुङजी स्प्लिन, प्रगीताजी स्प्लिन। ल अरू साथीहरू कमेन्ट गर्नु न, के छ आउँदैन र? जानकीजी स्प्लिन है। अरू साथीहरू कमेन्ट गर्नु, आइराखेको छ कि छैन हेरौँ न, हेरौँ हेरौँ साथीहरू। ल ठिक छ, ठिक छ है। भन्नुको मतलब मेनकाजी स्प्लिन है। आरटिएमा सबभन्दा बढी प्रभावित हुने अङ्ग भनेको स्प्लिन हुन्छ। अब स्प्लिनमा त ब्लड ब्याङ्क भन्छ, स्प्लिनलाई के भनिन्छ? ब्लड ब्याङ्क हैन।
ब्लड ब्याङ्क भन्नुको मतलब किन? अब जस्तै आरटिएमा जब एक्सिडेन्ट भयो, अब ब्लिडिङ हुन थाल्छ भने सबभन्दा बढी त स्प्लिनमा ब्लड हुन्छ नि, ब्लडको आवश्यकता हुन्छ भने त्यहाँबाट ब्लड यतातिर आउँछ भने स्प्लिनमा असर परिरहेको हुन्छ है। त्यही भएर के भन्छ भने आरटिएमा सबभन्दा बढी प्रभावित हुने अङ्ग कुन छ? र अर्को पनि इम्पोर्टेन्ट कुरा के छ भने ब्लन्ट इन्जुरीबाट सबभन्दा बढी है असर पर्ने अङ्ग, ब्लन्ट इन्जुरीबाट सबभन्दा बढी असर पर्ने अङ्ग, असर पर्ने हैन, असर पर्ने अङ्ग कुन छ? ब्लन्ट इन्जुरी भएको छ, तपाईँले कसैले लठीले हानिदियो हैन, ब्लन्ट इन्जुरीबाट सबभन्दा बढी प्रभावित हुने अङ्ग कुन रहेको छ भने पनि क्वेसन सोधेको छ है। ल लिभर है, ठिक छ, एकदमै ठिक छ। बबिताजी लिभर, विमलजी लिभर है, प्रगीताजी लिभर। भन्नुको मतलब लिभरलाई जस्तै मानौ कि हाम्रो एब्डोमिनल क्याभिटीमा लिभर सबभन्दा ठुलो यहाँ देखिरहेको छैन, तपाईँले कसैले पेटमा लठीले हालिदिनु भयो भने लिभरमा प्रायः गरेर असर पुग्छ है। त्यही भएर भन्छ ब्लन्ट इन्जुरीमा सबभन्दा बढी प्रभावित हुने अङ्ग लिभर हो भने आरटिएमा सबभन्दा बढी प्रभावित हुने अङ्ग चाहिँ कुन रहेको छ? स्प्लिन रहेको छ। यो कुरा नबिर्स्नु होला है साथीहरू, एकदमै इम्पोर्टेन्ट रहेको छ यो कुरा। ल साथीहरू क्लियर छ यहाँसम्म? भन्नुको मतलब अहिलेसम्म हामी के के पढ्यो भने एकचोटि पुनः हेरिहाल्नु त। के भन्छ भने अहिलेसम्म पढ्यो उन्ड भनेको के छ त? उन्ड भनेको loss of continuity of tissue during trauma or operation. अपरेसनको बेलामा अथवा चोट परेको कारणले गर्दा हाम्रो टिस्युको एकरूपता नष्ट हुनलाई के भन्छ? यो उन्ड भन्छ अथवा इन्जुरी भन्छ भने हामी बुझ्यौँ होइन। अर्को उन्ड कति प्रकारको हुन्छ भन्ने कुरा बुझ्यौँ। उन्ड दुई प्रकारको हुन्छ, ओपेन उन्ड र क्लोज उन्ड। अब तपाईँको अरू अरू बुकमा गल्ती दिएको छ है, अरू एकजनाको बुकमा मैले गल्ती हेरेको छु, त्यो चाहिँ होइन धेरै प्रकारको लिस्टहरू गरिदिएको, त्यो चाहिँ अब तपाईँको यो क्लोजमा पर्ने उनलाई पनि ओपेनमा हालिदिएको छ है, त त्यो चाहिँ नलगाउनु होला है साथीहरू। भन्नुको मतलब ओपेन उन्ड र क्लोज उन्ड गरेर दुई प्रकारको हुन्छ। अब तपाईँलाई सोधेको छ ओपेन उन्ड कति प्रकारको हुन्छ त? चार प्रकारको है। ओपेन उन्डमा कुन कुन पर्छ? Incised wound, lacerated wound, punctured wound, perforated wound है। अर्को भनेको इनसाइड उन्ड भनेको के छ? हामी क्लोज उन्डको बारेमा पछि कुरा गर्छौँ। इनसाइड उन्ड भनेको के छ त? सिधा धारिलो हतियारले सिधा काटिएको घाउलाई के भन्छ भने इनसाइड उन्ड। क्लियर छ? मतलब धारिलो हतियारले सिधा भन्नुको मतलब straight cut due to sharp cutting object है। सार्प कटिङ अब्जेक्टले सिधा काटिएको घाउलाई के भन्छ भने इनसाइड उन्ड भन्छ भन्ने कुरा बुझ्नु होला। ल्यासरेटेड उन्ड, ल्यासरेटेड उन्ड भनेको irregular cut due to blunt object भन्नुको मतलब भोतिलो अथवा के भन्छ धार नभएको हतियारबाट काटिएको इरेगुलर भन्नुको मतलब अनियमित काटिएको घाउलाई के भन्छ भने इरेगुलर कट भएको छ होइन, त्यसलाई ल्यासरेटेड भन्छ। र ल्यासरेटेड उन्ड सबभन्दा बढी केमा देखा पर्छ त? आरटिएमा। जस्तै कसैको एक्सिडेन्ट भयो भने कुन उन्ड हुन्छ त? प्राय गरेर आरटिएमा यो ल्यासरेटेड उन्ड हुन्छ है। भन्नुको मतलब प्राय गरेर ल्यासरेटेड उन्ड हुन्छ। त त्यो कुरा तपाईँले बुझ्नुभयो यहाँसम्म। यहाँसम्म क्लियर छ? अब हामी पङ्क्चर उन्डमा जाउँ है। पङ्क्चर उन्ड है, पङ्क्चर उन्डलाई स्ट्याब उन्ड पनि भन्छ है। पङ्क्चर उन्ड नामै छ पङ्क्चर, पङ्क्चर भनेर केही त सेन्स दिएको होला होइन। यो दुईवटाको बारेमा हामी बुझ्यो है। पङ्क्चर उन्ड भनेको अब हेर्नुहोस्, पङ्क्चर उन्डलाई स्ट्याब उन्ड पनि भन्छ। पङ्क्चर उन्ड कहाँको यहाँ छ है, स्ट्याब उन्ड, स्ल्यास दिएर स्ट्याब उन्ड पनि भनिन्छ पङ्क्चर उन्डलाई है। पङ्क्चर उन्डलाई के भन्छ साथीहरू? पङ्क्चर उन्डलाई स्ट्याब उन्ड पनि भन्छ। अब पङ्क्चर उन्ड भनेको के छ म यतातिर लेखिदिन्छु है साथीहरू। पङ्क्चर उन्ड भनेको के छ भने हेर्नुहोस्, यसमा पोइन्टेड अब्जेक्टले भन्नुको मतलब pin pointed due to pointed object भन्छ। भन्नुको मतलब pin pointed due to pointed object, pointed object भन्नुको मतलब के? Pin pointed due to pointed अब्जेक्टको मतलब के भयो? भन्नुको मतलब जस्तै हेर्नु त साथीहरू, नामै छ पङ्क्चर। साइकल त सबैजनाले चढ्नु भएको होला होइन, साइकल। ल साइकलको हामी कुरा गर्छौँ है, साइकल होइन अथवा मोटरसाइकल पहिला थियो, अब त ट्युबलेस आइसकेको छैन। के भन्छ भने यसमा यस्तो किसिमको टायर हुन्थ्यो, ट्युब हुन्थ्यो, यसमा हावा भरेन होइन, हावा भरेको हुन्छ होइन। अलिकति पनि पिन घोचियो भने के हुन्छ? पिन घोचियो भने के हुन्छ? त्यहाँबाट हावा निस्किन्छ, हो कि होइन? त्यहाँबाट हावा के हुन्छ? लिक हुन्छ, अनि पुरै हावा निस्केर के हुन्छ? जान्छ। त भन्नुको मतलब त्यही अनुसार तपाईँले पङ्क्चर र स्ट्याब भन्नुको मतलब के? पिन पोइन्टेड अब्जेक्टले घोचिएको है। जस्तै कसैलाई तपाईँले यो क्लिप हुन्छ त्यो घोचिदिनु भयो है, जस्तै मानव कि तपाईँलाई कसैले होइन यस्तो मानव कि यो त सबैले हेर्नु भएको होला नि, यस्तोले घोचिदियो है। हेरौँ त साथीहरू, यस्तो हुन्छ क्या, यस्तोले घोचिदियो भने तपाईँलाई कस्तो प्रकारको वुन्ड हुन्छ हेर्नुहोस् त। भन्नुको मतलब यस्तै वुन्ड हुन्छ क्या, नामै छ पङ्क्चर अथवा पिन पोइन्टेड, मतलब पिन पोइन्टेड है। भन्नुको मतलब यसको जुन एकदमै यो जस्तै मार्करको हेर्नुहोस् त कति पातलो छ, यता कति मोटो छ, त पिन पोइन्टेड अब्जेक्टले है घोच दियो भने त्यहाँबाट पनि भित्र गएको हुन्छ, भित्र ब्लड भेसलहरू इन्जुरी भएको हुन्छ, तर बाहिर पनि ब्लड निस्किरहेको हुन्छ है। त भन्नुको मतलब पिन पोइन्टेड अब्जेक्टले भएको घाउलाई भन्नुको मतलब के है? भन्नुको मतलब यस्तो बुझ्नुहोस् न है, चुच्चो परेको धारिलो हतियार होइन, परेको धारिलो हतियार, धारिलो हतियारले होइन, हतियारले होइन दुलो जस्तो है, दुलो जस्तो हुने घाउ, दुलो जस्तो बनाइदिन्छ क्या, दुलो जस्तो देखिने अथवा हुने घाउलाई के भनिन्छ भने साथीहरू त के भनिन्छ? पङ्क्चर अथवा स्ट्याब भनिन्छ है। भन्नुको मतलब तपाईँको दुलो बनाइदिन्छ है, प्वाल जस्तो गरिदिन्छ अनि भित्रबाट ब्लड आइरहेको हुन्छ होइन, त त्यस्तोलाई के भन्छ भने पङ्क्चर अथवा स्ट्याब वुन्ड भनेर भन्छ है। कुरा क्लियर छ? क्लियर छ साथीहरू कि बुझिराख्नु भएको छैन? अब आउनुहोस् है, यहाँसम्म क्लियर छ। अब अर्को लास्टमा छ तपाईँको पर्फोरेटेड वुन्ड है। ल अब तपाईँले यहाँसम्म बुझ्नुभयो भने पङ्क्चर वुन्डलाई स्ट्याब वुन्ड भन्छ। यो पिन पोइन्टेड अब्जेक्टले चाहिँ के हुन्छ भने, पोइन्टेड अब्जेक्टले चाहिँ के भन्छ भने पिन पोइन्टेड भएको हुन्छ है। भन्नुको मतलब इन्जुरी भएको हुन्छ, त्यस्तोलाई के भन्छ भने ल अब तपाईँको लास्टमा छ ओपेन वुन्डको लास्टमा के रहेको छ? पङ्क्चर्ड वुन्ड, के भन्छ? पर्फोरेटेड वुन्ड अथवा यसलाई भन्छ गन सुट वुन्ड है, गन सुट वुन्ड पनि भन्छ। वुन्ड जस्तै नामै छ गन सुट, गन सुट भनेको के? इन्ट्री गरेको मार्जिन है, मतलब धारिलो हतियार इन्ट्री गरेको मार्जिन। भन्नुको मतलब धारिलो हतियार इन्ट्री गरेको मार्जिन है। भन्नुको मतलब प्रवेश गरेको ठाउँमा थोरै भए पनि है, भन्नुको मतलब के? थोरै प्वाल भए पनि भित्रको है इन्टर्नल ओर्ग्यान, इन्टर्नल अथवा भित्री अङ्ग भनौँ न है, इन्टर्नल ओर्ग्यान इन्जोर्ड भएको हुन्छ है, इन्जोर्ड भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ भने साथीहरू, जस्तै इक्जाम्पलको लागि गन सुटैलाई लिनु है, गन सुटलाई, गन सुट जस्तै मानौँ कि जस्तै कसैलाई बन्दुकले गोली हानिदिन्छ होइन, गोली हान्यो भने त्यसमा के हुन्छ साथीहरू भन्नुहोस् त? जस्तै कसैको पेटमा गएको हुन्छ भने मानौँ कि पेट छ होइन, यसमा इन्ट्री गरेको हुन्छ, गएको त ठुलै हुन्छ, तर पेटमा गएर के हुन्छ? यो यस्तो यस्तो चारैतिर नचेको हुन्छ के यस त भन्नुको मतलब त्यहाँ गएर अब इन्ट्री गयो निस्कियो भने त्यति खासै डेन्जर हुँदैन। अब अपरेसन गरेर इमिडिएट ठाउँमा पुग्यो भने अब तर भाइटल अर्गनहरूलाई ड्यामेज गरेको हुनु हुँदैन है। अर्को चाहिँ तपाईँको मेन अर्गनलाई ड्यामेज गरेको छैन भने त्यो बाँच्न सक्छ। तर कुनै कुनै बेला के हुन्छ भने साथीहरू, पेटमा गएर त्यही घुम्न थाल्छ क्या, रोटेट गर्न थाल्छ। अब रोटेट त्यही गर्न थाल्यो भने त पुरै हाम्रो जुन आन्द्रा भुँडी छ सबै त्यसैमा होइन पुरै मिलाइदिन्छ। भन्नुको मतलब त त्यस्तो उनलाई हामी के भन्छ भने नामै चाहिँ पर्फोरेट, पर्फोरेट गरिदियो के, पर्फोरेसन गरिदियो। पर्फोरेटको मतलब के, पुरै चाहिँ च्यात दियो के, च्यात दियो। गन सुट जस्तै गोलीले किन किन त्यति भयो, पुरै च्यात दिन्छ क्या। त भन्नुको मतलब त्यो बुझ्ने है। त यहाँसम्म भन्नु त साथीहरू, यो हामी ओपेन वुन्ड पढ्यो। ओपेन वुन्ड चार प्रकारको हुन्छ। भन्नुको मतलब इन्साइज वुन्ड है, इक्जाम्पल भन्थ्यो नि गन सुटको, यहाँ पिनको है। यो तपाईँको पङ्क्चर अथवा वुन्डको इक्जाम्पल हुन्छ स्ट्याब वुन्डको भने पिन भयो होइन, पिन काँटीहरू हुन्छ नि, त्यो पिन भयो, हेयर क्लिपहरू भयो होइन, हेयर क्लिपबाट होइन, अर्को पिन पोइन्टेड अब्जेक्टबाट यहाँ गन भयो है, गन सुटहरू, बन्दुकको गोलीहरूबाट होइन। ठिक छ, ल क्लियर छ कि छैन भन्नुहोस् त एकचोटि। अब ल अब हेर्नु साथीहरू, अब यहाँ तपाईँको ओपेन वुन्डको कुरा चाहिँ भयो, incised wound, lacerated wound, puncture wound अथवा गन सुट वुन्ड भन्छ है। अब तपाईँले हेर्नुहोस् त साथीहरूको क्लोज वुन्डको कुरा गरौँ त। क्लोज वुन्ड, क्लोज वुन्ड है साथीहरू, दुई नम्बरमा हाम्रो छ क्लोज वुन्ड। क्लोज वुन्ड कति प्रकारको मैले भनेको दुई तीन प्रकारको, थ्री टाइप्सको हुन्छ होइन। एउटा हुन्छ ए नम्बरमा हेर्नु त एब्रेजन, एब्रेजन। बी नम्बरमा दोस्रो कन्ट्युजन, कन्ट्युजन र सी नम्बरमा हेमाटोमा है, हेमाटोमा गरेर तीन प्रकारको एब्रेजन, कन्ट्युजन, हेमाटोमा गरेर तीन प्रकारको वुन्ड चाहिँ हुन्छ क्लोज वुन्ड है। क्लोज वुन्ड कति प्रकारको हुन्छ साथीहरू? तीन प्रकारको, एब्रेजन, कन्ट्युजन र हेमाटोमा है। अब एब्रेजन भनेको के छ त? पिलिङ अफ है, peeling of superficial layer of skin. अब तपाईँले कुनै कुनै ठाउँमा यो एब्रेजनलाई कुनै कुनैमा ओपेन वुन्ड पनि लेखेको हुन्छ है, तर यो विवादित छ। भन्नुको मतलब के, अब विवादित त नै हो भन्ने नभने, तर के भन्छ भने यसलाई क्लोजमा तपाईँले लिनु होला है। विवादित केसलाई किन भन्न सकिन्छ, जस्तै अब मानौ कि कसैले हो निडिलले पनि इन्जुरी भयो भने त्यो भयो है। ल कसैलाई मानौ कि तपाईँले अब एक्सिडेन्ट भयो, एक्सिडेन्ट भयो मानौ कि यहाँको माथिको अलिकति छाला मात्र जान्छ के, इपिडर्मिसको पनि अलिकति जान्छ, अनि तपाईँले बाहिरबाट पानीको जस्तै थोपाहरू निस्केको हेर्नुभएको होला, तपाईँलाई कहिले भएको होला, अलिकति माथिको स्किन मात्र स्क्र्याच भयो, अलिकति मात्र घाँसा लागेको हुन्छ के, अलिकति मात्र घर्षण भएको हुन्छ र त्यहाँ ओपेन भएर के देखिन्छ भने पान्छाहरू है, पानीको थोपाहरू देखिन्छ। त त्यो भनेको अब कसैले ओपेन पनि भन्न सक्छ, त्यो पनि ठिकै जस्तो छ है। भन्नुको मतलब यो अलिकति विवाद जस्तो छ होइन, तर तपाईँले एब्रेजनमा चुज गर्नु होला, यो सबै ठाउँमा एब्रेजन दिएको छ है, यसमा चाहिँ कन्फ्युजन भएर चाहिँ नलगाइदिनु होला, यो ओपेन हुन्छ है, क्लोजै हुन्छ। Abrasion, peeling of superficial layer of skin भन्नुको मतलब के, माथिको छाला अलिकति मात्र तपाईँको के हुन्छ भने एब्रेजन भएको हुन्छ है। क्लियर छ? ल ल क्लियर छ साथीहरू? क्लियर छ कि छैन भन्नुहोस् त यहाँसम्म। अब एब्रेजन बुझ्नुभयो, पिलिङ अफ जस्तै हाम्रो छालाको माथिल्लो भाग मात्र चाहिँ, रिङ्कुजी है एउटै कुरालाई कतिचोटि रिभिजन गर्ने है। एब्रेजन भनेको मतलब के, peeling of superficial layer of skin, छालाको माथिल्लो भाग अलिकति मात्र स्क्र्याच भएको छ क्या, ब्लड आउँदैन, पानीको थोपा कहिले भएको छ कि छैन, यहाँ मात्र अलिकति स्क्र्याच लागेको हुन्छ, अलिकति जुन माथिको मात्र अलिकति गएको हुन्छ क्या, अनि पन्छाहरू आयो पानीको थोपा जस्तो आइरहेको हुन्छ, त त्यस्तो घाउलाई हामी के भन्छौँ, एब्रेजन। अब मानौ कि माथिको हटेको छ छाला होइन, अलिकति मात्र छ, त्यो भनेको एब्रेजन भन्छ है, त्यो भनेको क्लोज रुममा पर्छ है, ब्लिडिङ त्यहाँबाट हुँदैन, स्कार जस्तो हुन्छ भोडा, त्यो बुझ्न सकिन्छ। ल अर्को एब्रेजन भयो कन्ट्युजन भनेको के छ है? ल भन्नुको मतलब कन्ट्युजन भनेको के, जस्तै हेर्नु त बाहिरबाट छाला राम्रो देखिन्छ, तर भित्रको सबक्युटानियस टिस्यु, अर्को चाहिँ के भन्छ भने blood vessel, subcutaneous tissue, blood vessel है। अर्को चाहिँ के भन्छ भने नर्भहरू है, नर्भहरू इन्जुरी भएको हुन्छ है, इन्जुरी भएको हुन्छ, ठिक छ, भएको हुन्छ। त्यसलाई हामी के भन्छौँ भने साथीहरू कन्ट्युजन। मतलब बाहिरबाट राम्रै देखिन्छ तर भित्रको सेल टिस्युहरू, ब्लड भेसलहरू, सबक्युटानियस टिस्युहरू, मसलहरू, मसल छुटेको छ, मसल लेखिहाल्नु है, मसलहरू सबै चाहिँ के हुन्छ साथीहरू एकदमै भित्रबाट इन्जुरी भएको। जस्तै म यसको इक्जाम्पलमा जस्तै कसैले तपाईँले फाइटले हानिदिनुहुन्छ होइन, फाइटले हान्नुहुन्छ है, त के हुन्छ भने भन्छ नि झगडा हुन्छ कसैसँग भने एकदमै पछाडितिरबाट यहाँ कुट्नु क्या, यहाँ पछाडितिरबाट यहाँ होइन, अनि के भन्छ चोट बढी लाग्छ तर बाहिरबाट देखिँदैन घाउ, तर भित्र चाहिँ उसलाई कतिको चोट महसुस भइरहेको हुन्छ होइन। त त्यस्तोलाई त मतलब बाहिरको छाला हेर्दा एकदमै राम्रो देखिन्छ, बाहिर ब्लड पनि जमेको छैन छालामा, तर भित्रको सेल टिस्यु एकदमै ड्यामेज भएको हुन्छ है। त त्यस्तो घाउलाई के भन्छ भने कन्ट्युजन भन्छ। जस्तै कसैले फाइटले हान्छ होइन, इक्जाम्पलको लागि फाइट, FIGHT है, फाइटले हान्छ, फाइटले हान्छ भने त्यो चाहिँ के हुन्छ भने बाहिरबाट एकदमै छालामा त्यस्तो देखिँदैन, तर के हुन्छ भने भित्र यसमा चाहिँ एकदमै ब्लडहरू के भन्छ भने सेल टिस्युहरू ड्यामेज भएको हुन्छ, मसलहरू ड्यामेज भएको हुन्छ, त्यस्तो घाउले के भन्छ कन्ट्युजन भन्छ है, मुक्काले हान्दा होइन। अर्को चाहिँ हेमाटोमा त यतिकै क्लियर छ, कतिपटक चाहिँ यो सोधिसकेको छ लोकसेवामा, हेमाटोमा, what is haematoma होइन, त collection of blood under skin, under skin है, स्किनको भित्रमा चाहिँ ब्लड जम्मा भएको हुन्छ, ब्ल्याक टाइपको देखिन्छ होइन, ब्ल्याक टाइपको देखिन्छ। त्यसलाई हामी के जस्तै भने नि कसैले क्रिकेट बल खेल्न गयो, यो बुझ्नेवाला कुरा छ के, क्रिकेटको बल खेल्न गयो अनि चाहिँ आँखामा लागेर चाहिँ इन्जुरी भएको, पुरै कालो कालो देखिरहेको छ होइन, त त्यस्तो भनेको चाहिँ हेमाटोमा है, collection of blood under the skin, स्किनमा चाहिँ ब्लड जमेको छ है। अब सुन्नु साथीहरू है, हामीले टाइप्स अफ वुन्ड पढ्यो। वुन्ड कति प्रकारको हुन्छ? दुई प्रकारको, ओपेन र क्लोज है। ओपेन चार प्रकारको, क्लोज चाहिँ कति प्रकारको हुन्छ भने तीन प्रकारको है। अब यसमध्ये सबभन्दा most common type of wound तपाईँले सोधिन्छ है, most common type of wound, सबभन्दा कमन टाइप अफ वुन्ड कुन छ साथीहरू भन्न सक्नुहुन्छ है? कुन वुन्ड कमन देखा पर्छ साथीहरू? Which is ल लाइट गएको थियो है साथीहरू, एब्रेजन। ल साथीहरूले एब्रेजन भनिराख्नु भएको छ, which is most common type of wound होइन, एब्रेजन, ल्यासरेटेड। अरू कमेन्ट गर्नु है, हेमाटोमा, ओपेन वुन्ड। ल भन्नु साथीहरू सबभन्दा कमन टाइपको कुन हुन सक्छ? ल हेमाटोमा, अरू कुन हुन सक्छ? ल ल्यासरेटेड भनिराख्नु भएको छ बबिताजी होइन, ट्रमेटिक भनिराख्नु भएको छ, एकदमै ट्रमेटिक भनेको त सबै हुन्छ होइन।
ल, एब्रेजन मतलब यसमा सबैको सबै फरक किसिमको एन्सर आइरहेछ हैन। सबभन्दा शिवलालजी नेपाली ल्यासरेटेड हैन, ल ल्यासरेटेड हुन्छ है। त्यो एज अ होल रूपमा सोध्यो भने ल्यासरेटेड है, एज अ होल रूपमा सोध्यो भने ल्यासरेटेड हुन्छ है साथीहरू। एज अ होल रूपमा सबभन्दा most common type of wound कुन हुन्छ? ल्यासरेटेड। सोध्यो ओपेनमा त यो भइ नै हाल्यो ल्यासरेटेड। क्लोज वुन्डमा कमन है, क्लोज वुन्डमा कमन, क्लोज वुन्डमा सबभन्दा कमन है यो चाहिँ के भन्छ भने एब्रेजन। ठिक छ। ल ल साथीहरू बुझ्नुभयो? ल क्लियर छ? मोस्ट कमन ल के भन्नुभयो साथीहरू भन्नुहोस् त। सर आरटी अनि आरटिएमा त्यही ल्यासरेटेड भने नि, ल्यासरेटेड आरटिएमा त्यही हुन्छ। ल अर्को हेर्नु साथीहरू, यसको अर्को इम्पोर्टेन्ट कुरा के छ भने वुन्ड र इन्जुरीमा सोध्नु भनेको कहाँदेखि सोधिरहेको छ अहिले क्वेसन, कम्प्लिकेसन अफ वुन्ड है, कम्प्लिकेसन अफ वुन्ड। वुन्डको कम्प्लिकेसनमा ब्लिडिङ एन्ड सक हुन्छ है, भन्नुको मतलब ब्लिडिङ, अर्को चाहिँ सक, अर्को चाहिँ डिफर्मिटी, डिफर्मिटी है, ब्लिडिङ, सक, डिफर्मिटी जस्ता कम्प्लिकेसन हुन्छ है। अब यसमा सबभन्दा मोस्ट कमन कम्प्लिकेसन कुन हुन्छ त? ब्लिडिङ मोस्ट कमन हैन, मोस्ट कमन कम्प्लिकेसन भनेको ब्लिडिङ एन्ड सक दुवै दिन्छ है। यो पनि भनेको मोस्ट कमन नै हो है, मोस्ट कमन। तर एउटालाई ब्लिडिङ एन्ड सक एकै ठाउँमा दिन्छ है, ब्लिडिङ एन्ड सक प्रायः गरेर तपाईँ दिएको हुन्छ कि अप्सनमा, मोस्ट कमन टाइप अफ हुन्छ। ल अर्को चाहिँ तपाईँले यहाँसम्म यो दिएन, ब्लिडिङ एन्ड सकहरू दिँदैन साथीहरू। हेमाटोमाको इक्जाम्पलमा जस्तै फाइट त्यसमा पनि दिन सकिन्छ, हेमाटोमामा पनि फाइट दिन सकिन्छ है। ल अर्को यो भएन भने अब मानौ कि तपाईँको हेर्नु साथीहरू के हुन्छ भने जहाँ जहाँ जब हाइपोभोलेमिक सक हुन्छ नि, त जस्तै अब मानौ कि फ्र्याक्चरवाला कुरा छ, त्यस्तै के भन्छ वुन्ड इन्जुरीवाला कुरा छ, बर्न केसवाला कुरा छ, सकवाला कुरा छ। अब त्यहाँ अब यो कुराहरू दिएको हुँदैन भने सक प्राय गरेर सकको कारणले गर्दा के हुन्छ त कुनै बेला तपाईँले सर्कुलेटरी फेलर है, सर्कुलेटरी फेलर है, फेलर हुन सक्छ है, सर्कुलेटरी फेलर। यो छैन भने तपाईँले कुनै बेला रेनल फेलर दिन सक्छ। किनभने अब तपाईँको अब सक भयो भने अपर्याप्त मात्रामा फ्लुइड हुन्छ, जसको कारणले गर्दा हार्ट काम गर्न छोडिदिन्छ, किडनी काम गर्न छोडिदिन्छ होइन। त्यही भएर त्यो सक र नभएको ठाउँमा कुनै कुनै बेला ठाउँमा तपाईँले त्यो सर्कुलेट के भन्छ सर्कुलेटरी फेलर अथवा रेनल फेलर तपाईँले दिन सक्नुहुन्छ है। तर यसमा सबभन्दा most common complication of wound is के भन्छ भने ब्लिडिङ नै चुज गर्नु होला है, ब्लिडिङ। तर एउटा क्वेसन के सोधिन्छ, which of the following not Is a complication of के भन्छ भने वुन्ड। भन्नुको मतलब pain is not a complication of wound है, एकदमै इम्पोर्टेन्ट छ। Pain is not a complication of wound है। भन्नुको मतलब पेन चाहिँ वुन्डको कम्प्लिकेसनमा चाहिँ पर्दैन। तपाईँले सोधिन्छ which of the following is not a complication of wound, bleeding, shock, deformity र पेन दिन्छ भने पेनलाई हटाइदियो। Pain is not a complication of wound. Bleeding पर्छ, सक पर्छ, सर्कुलेटिभ फेलर पर्छ है, इत्यादि कुराहरू पर्छ, तर त्यो चाहिँ पर्दैन। ल क्लियर छ साथीहरू कि छैन भन्नुहोस् त एकचोटि। एकचोटि क्लियर छ कि छैन एकचोटि भन्नु त सबैजना साथीहरू भन्नुहोस् त। मेन कम्प्लिकेसन भनेको ब्लिडिङ एन्ड सक, डिफर्मिटी होइन, इत्यादि कुराहरू हुन्छ। ल एकदमै क्लियर छ है। ल हाइपोटेन्सन अरू अरू इत्यादि हुन्छ, हुन्छ, नहुने होइन है, हुन्छ, त्यो पनि हुन्छ, ठिक छ। ल ल अलिकति म क्वेसन सोध्न चाहे है, हिजो पढाएको कुरा अलिकति सोध्न चाहे, कोही पनि साथीहरू नछोडेर जानु है अलिकति। ल विमलजी म्युट खोल्नुहोस् त। विमलजी गुड इभिनिङ।
बोल्दैन।
Good evening sir.
ल सबैजना बाँकी साथीहरू म्युट गर्नु, जसलाई बोलाउँछु त्योमा चाहिँ मात्र म्युट खोल्नु होला है। क्वेसन अलिकति सुन्ने, साथीलाई के सोधेको छ सरले क्वेसन है। भन्नुको मतलब जे क्वेसन म सोध्छु बुझ्नु कि मलाई नै सोधिरहेको छ, आफ्नो मूल्याङ्कन आफै गर्नु। जस्तै म विमलजीलाई सोधिरहेको छु भने त्यो बुझ्नु कि मलाई नै सोधेको भए म के एन्सर दिन्थेँ, मेरो दिमागमा के थियो होइन। त्यस्तो तपाईँले सबैजना, यो होइन कि म विमलजीलाई सोध्छु भने विमलले मात्र सिक्न पाउँछ, त्यस्तो होइन है, सबैजनाले सिक्न पाउँछ है। ल विमलजी।
हजुर।
ल तपाईँ भनिदिनुहोस्, कार्बन मोनोअक्साइड पोइजनको एन्टिडोटको नाम के रहेको छ?
यसको चाहिँ 100% अक्सिजन हुन्छ सर।
100% अक्सिजन है। पारासिटामोल पोइजनको एन्टिडोटको नाम के रहेको छ?
यसको चाहिँ एन एसिटाइल सिस्टिन हुन्छ सर।
एनएसिटाइल सिस्टिन है। अल्कोहल पोइजनको एन्टिडोटको नाम भनिदिनु।
अल्कोहलको इथानल हुन्छ सर।
ल self poisoning common in?
Self चाहिँ उसमा सुसाइडलमा हुन्छ सर।
सुसाइडलमा हुन्छ होइन?
हजुर।
ठिक छ है। फादर अफ सर्जरी भनेर केलाई चिनिन्छ?
यसको चाहिँ फादर अफ सर्जरी भनेको के अरे एम्ब्रोस पारे।
एम्ब्रोस पेयर है, ठिक छ है, Ambrose Paré। Father of modern surgery सोध्यो भने?
त्यसको चाहिँ के अरे सुश्रुता कि के यस्तै छ।
जोसेफ लिस्टर है, जोसेफ लिस्टर।
ए, सुश्रुता के हो सर त्यो?
Father of Indian surgery, father of plastic surgery, cosmetic surgery भनेको सुश्रुता हो है।
A Indian surgery, ठिक ठिक। जोसेफ लिस्टर हो के अरे जोसेफ लिस्टर।
ल अर्को तपाईँ भनिदिनुहोस्, सबभन्दा डेन्जरस टाइपको सक कुन हो?
सबभन्दा डेन्जरस सक चाहिँ कार्डियोजेनिक हुन्छ सर।
कार्डियोजेनिक। फ्याटल सक भनेर कुन सकलाई चिनिन्छ?
कार्डियोजेनिकलाई नै भन्छ सर।
कुन प्रकारको सकमा एन्टिबायोटिकले उपचार गर्छ?
त्यसमा चाहिँ सेप्टिक सक सर।
सेप्टिक सकमा है। सेप्टिक सकको सबभन्दा मोस्ट कमन कजेटिभ कज के हुन्छ?
पोजिटिभ एजेन्ट इकोली हुन्छ। त्यसको चाहिँ मेन फिचर चाहिँ फिभर हुन्छ सर।
फिभर हुन्छ, मेन सिम्टम भनेको फिभर हुन्छ है।
हजुर।
भेरी गुड, ल भेरी गुड, ल ल धन्यवाद है, ल धन्यवाद। ल अर्को साथीलाई म नागेन्द्र प्रसाद शाहजी, नागेन्द्रजी म्युट खोल्नुहोस्। नागेन्द्र प्रसाद शाहजी म्युट खोल्नुहोस् तपाईँ। ल विमलजी म्युट गरिहाल्नु।
हजुर सर।
ल गुड इभिनिङ नागेन्द्रजी, good evening.
Sir, good evening sir.
सुनिराख्नु भएको छ साउन्ड?
हजुर सर।
ल ठिक छ है। अब तपाईँ भनिदिनुहोस् त, पोइजनको कुन कुन प्रकारको पोइजनमा भोमिटिङ गराउनु हुँदैन भन्नु त साथी? कुन कुन पोइजनमा भोमिटिङ गराउनु हुँदैन? कस्तो कस्तो प्रकारको पोइजन गरेर आउँछ भने भोमिटिङ गराउँदैन हामी, मतलब ग्यास्ट्रिक लभाज गराउँदैन।
केरोसिन।
हजुर, अरू साथीहरू म्युट गर्नुहोस् है, अरू साथीहरू म्युट गर्नुहोस् त। कञ्चनजी म्युट गर्नु, खुसबु सिंहजी म्युट गर्नुहोस्। ल भन्नुहोस् त नागेन्द्रजी।
केरोसिन।
हजुर हजुर।
धतुरा।
हजुर, धतुरो।
अनि के छ सीबाट एबिसी भनेपछि।
ल हिजो नै भनेको थिएँ तिनवटा, भन्नुको मतलब एउटा त ड्राउजी अथवा अनकन्सियस पेसेन्टमा गराउनु हुँदैन हैन, ड्राउजी अथवा अनकन्सियसमा। अर्को भनेको तपाईँलाई केमा गराउनु हुँदैन भने कोरोसिभ पोइजन। कोरोसिभ भनेको के? एसिड खाएर आएको छ, अल्कालिन खाएर आएको छ भने त्यस्तोमा गराउनु हुँदैन। र अर्को मैले भनेको थिएँ के भन्दाखेरि केरोसिन अथवा पेट्रोलियम प्रोडक्ट, जस्तै डिजल, मट्टी तेल, अर्को चाहिँ के भन्छ पेट्रोलहरू खाएर आएको छ भने त्यस्तोमा चाहिँ गराउनु हुँदैन भोमिटिङ है। र पोइजन गरेको कति घन्टाभित्रमा भोमिटिङ गराइसक्नुपर्छ नागेन्द्रजी?
4देखि 6 घन्टा सर।
ल 4देखि 6, एज अर्ली एज पोसिबल छ भने, एज अर्ली एज पोसिबल छैन भने 1 घन्टाभित्र, छैन भने 4देखि 6 घन्टाभित्र म्याक्सिमम तपाईँले गर्न सक्नुहुन्छ है। क्लियर छ?
हजुर सर। हजुर सर।
यसमा कुनै साथीलाई कन्फ्युजन छ आजको पढाइमा भने अलिकति क्लियर हौ न है। कुनै साथीलाई कन्फ्युजन? अर्जुनजी, तिलकराजजी, कुनै छ समस्या? ल श्वेताजी बुझ्नुभयो? ल त अर्को क्लास हुन्छ है, अर्को लिङ्क 2 मिनटभित्रमा गइहाल्छ है साथीहरू। कुनै कन्फ्युजन छ भने सोध्नु, नत्र आजको लागि यति नै यो क्लास। अब नेक्स्ट क्लासको लिङ्क जान्छ है। ल क्लियर छ है। ल अब नेक्स्ट क्लासको लिङ्क जान्छ।